बस्ने 37,000 मानिसको मृत्यु, 4,000को शव मृत्यु भएको एक महिनापछि मात्र भेटियो। दर्शकवृन्द, जापानमा एक्लै बस्ने 37,000 मानिसको मृत्यु भएको छ। जापानको राष्ट्रिय पुलिस एजेन्सीले जीवनको अन्तिम क्षणमा सुनसान घरभित्र एक्लै जीवन त्यागेका नागरिकहरूको अत्यास लाग्दो तथ्याङ्क सार्वजनिक गरेको हो। 40,000 नागरिकले प्राण त्याग्दै गर्दा उनीहरूको घरमा कोही नभएको, 4,000 मानिसको शव उनीहरूको मृत्यु भएको एक महिनापछि मात्रै सङ्कलन गरिएको र 130 जनाको शव एक वर्षसम्म नभेटिएको रिपोर्टमा उल्लेख छ। वयोवृद्ध नागरिकहरूको जनसङ्ख्या अधिक रहेको जापानलाई बुढ्यौलीले ग्रस्त देश भनिन्छ। संयुक्त राष्ट्र सङ्घका अनुसार प्रतिशतका हिसाबले जापान यतिखेर विश्वमै सबैभन्दा धेरै वृद्ध उमेरका मानिस भएको मुलुक हो। ती वृद्ध वृद्धाहरू जीवनको अन्तिम क्षणमा समेत एक्लै पर्ने गर्छन्। घट्दो जनसङ्ख्या, वृद्धहरूको बढ्दो सङ्ख्या र व्यस्त जीवनशैलीका कारण एक्लोपनले जापानलाई नराम्ररी गाजेको छ। सन् 2023मा जापानको जनसङ्ख्या करिब 12 करोड 43 लाख थियो। एकै वर्षमा त्यहाँको जनसङ्ख्या कम्तीमा 5,95,000ले घटेको पाइएको थियो। 65 वर्षभन्दा माथिका नागरिकको सङ्ख्या नै 3 करोड 63 लाख भन्दा बढी एक्लिएको नागरिकहरूको मृत्यु र शव सङ्कलनको तथ्याङ्कले देशमा बढ्दो वृद्ध जनसङ्ख्याको समस्या उजागर हुने जापान प्रहरीले अपेक्षा गरेको छ। के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्। जापानमा एक्लै जिउने र मर्ने बेलामा पनि एक्लै पर्ने बाध्यात्मक अवस्थालाई निकै क्रूर हालत मानिन्छ, तर जनसाङ्ख्यिकीय परिवर्तनले यो अवस्था झन खराब बनाइरहेको छ। राष्ट्रिय पुलिस एजेन्सीको तथ्याङ्कमा उल्लेख भएअनुसार त्यहाँ 37,227 जनालाई उनीहरूकै घरमा मृत पाइएको थियो। यीमध्ये 70% मानिसहरू 65 या सोभन्दा बढी उमेरका थिए। जीवनको अन्तिम क्षणमा एक्लै परेर ज्यान गुमाएका मध्ये करिब 40%को शव उनीहरूको मृत्यु भएको एक दिनपछि भेटिएको थियो। 3,939 जनाको शव उनीहरूको प्राण गएको एक महिनापछि मात्रै फेला परेको प्रहरीले जनाएको छ। जापानी सरकारी टेलिभिजन नेटवर्क NHK का अनुसार पुलिस एजेन्सीले यो तथ्याङ्क बेवारिस शवहरूको जाँच गरिरहेको सरकारी समूहलाई दिनेछ। जापान प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4,000 मानिसको शव मृत्यु भएको एक महिनापछि भेटिएको छ भने 130 जनाको शव करिब एक वर्षसम्म बेपत्ता अवस्थामा थियो। संयुक्त राष्ट्रसङ्घले जनाए अनुसार वर्तमान अवस्थामा जापानमा सबैभन्दा बढी वृद्ध वृद्धाको जनसङ्ख्या रहेको छ भने त्यहाँ एक्लोपना गम्भीर समस्याको रूपमा देखिएको छ। एक्लै जीवनयापन गर्ने र एक्लै मृत्यु हुनेहरूबारे पछिल्लो समय आएको यो आँकडाले देशका वृद्ध वृद्धाहरूको समस्या हल गर्न मद्दत पुर्याउने त्यहाँको प्रहरीले विश्वास लिएको छ। एक्लै जीवनयापन गर्ने र एक्लै मृत्यु हुनेहरूबारे पछिल्लो समय आएको यो आँकडाले देशका वृद्ध वृद्धाहरूको समस्या हल गर्न मद्दत पुर्याउने त्यहाँको प्रहरीले विश्वास लिएको छ। राष्ट्रिय प्रहरी एजेन्सीको तथ्याङ्क अनुसार एक्लै जीवनयापन गर्ने करिब 37,227 जना मानिस आफ्नो घरमा मृत भेटिएका थिए। उनीहरूमध्ये 70% मानिस 65 वर्ष वा त्योभन्दा बढेका थिए। करिब 40% मानिसको शव एकै दिन भेटिएको थियो भने करिब 3,939 जनाको शव मृत्यु भएको एक महिनापछि बरामद भएको बीबीसीले जनाएको छ। जापानको राष्ट्रिय जनसङ्ख्या संस्थान र सामाजिक सुरक्षा अनुसन्धानले सन् 2050सम्म 65 वर्ष वा त्योभन्दा बढी उमेर भएका नागरिकको सङ्ख्या 1 करोड 8 लाखसम्म पुग्ने अनुमान गरिएको छ। यीमध्ये 4,000 मानिसको शव मृत्यु भएको एक महिनापछि मात्र फेला परेको थियो। जापान प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4,000 मानिसको शव मृत्यु भएको एक महिनापछि भेटिएको छ भने 130 जनाको शव करिब एक वर्षसम्म बेपत्ता अवस्थामा थियो। जापान सरकारको पछिल्लो एक सर्वेक्षण अनुसार जापानमा करिब 15 लाख मानिस एकान्तमा जीवन बिताइरहेका हुन्छन्। सर्वेक्षण अनुसार यस्तो एक्लो अवस्थाले किशोरावस्थादेखि वृद्धावस्थासम्मका सबैलाई व्यापक रूपमा असर गरिरहेको छ। देशको कार्यमुखी समाजमा मानिसहरू यसरी विरक्त हुने कारणहरूमा बेरोजगारीदेखि लिएर डिप्रेसन अनि स्कुल वा कामको उत्पीडनसम्म रहेका छन्। यो सर्वेक्षण अनुसार जापानमा मानिसहरू किरानाका सामान किन्न वा सोख पुरा गर्न मात्र घर छोड्छन्। त्यसबाहेक मानिसहरूले गम्भीर अवस्थामा बाहेक बिरलै घर छोड्ने बताइएको छ। सर्वेक्षणमा 15 देखि 64 वर्ष उमेर समूहका करिब 2% उत्तरदाताले समाजबाट केही हदसम्म टाढा भएको महसुस गरेको बताएका थिए। तिनीहरूको सङ्ख्या लगभग 14.6 लाख छ। के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।